हामीले छानबिन होस् भन्ने हामीले अहिले म एकदम शोकमा डुबेको छु, धेरै बोल्न पनि म सक्दिनँ। दुईटा सासू र बुहारीको, भाउजू र बुहारीको लास चाहिँ खोलादेखि बिरालो खोलामा थियो। अनि राति ठुलो पानी परेर यस हिसाबले खोलो राति खोला आयो भने बग्न लास नष्ट हुन्छ भनेर निकालेर मास्तिर आएको छ। लगेको कि अब दाइ काममा जाने जस्तो त्यो प्लास्टिकको गम्बुट लाउनु भएको छ, थोत्रे ज्याकेट लाउनु भएको छ। दाइलाई भुँडीमा मुले गरेको छ, त्योबाट हेर्दाखेरि भुँडीमा रोपिएको छ, अलि मासतिर लथार पथार भएको छ, त्यहाँ ब्लड छ, त्यहाँ तलतिर झर्नु भएको छ, त्योमा एउटा सानो।
दर्शकबिन नमस्ते। आज हामी पुनः फेरि तपाईँलाई चाहिँ सङ्खुवासभाको थप अपडेट ल्याएर आएका छौँ, जहाँ कि सङ्खुवासभाको मादी नगरपालिका वडा नम्बर 1 मा चाहिँ एकै परिवारका 6 जना, दुईटा चाहिँ नाबालिका र नाबालक दुईजना सहित 6 जनाको विभत्स तरिकाले मारेर हत्या गरिएको थियो। र स्थानीयहरूले भन्नुभएको छ कि 6 जनालाई कुदै कुदै कसैलाई खरबारीको डाँडामा, कसैलाई खोलाको कलभटमा, कसैलाई चाहिँ घरदेखि केही पर र कसैलाई चाहिँ घरभित्र मारेको भन्ने खबर हामीले सम्प्रेषण गरिरहेका छौँ। दर्शकबिन, हाम्रो देश नेपालमा यी यस्ता घटनाहरू कहिलेसम्म घट्ने, अब नघटुन् भन्न चाहन्छौँ। र आज हामीले तपाईँलाई सङ्खुवासभाबाट प्रत्यक्ष तपाईँहरूमाझ हामी टेलिफोन कुराकानी गर्दैछौँ। हामी पीडित परिवारका जो मर्नुभयो, जो चाहिँ मारिनुभयो, उहाँका भाइसँग हामी जोडिएका छौँ। दर्शकबिन, र हामी अहिले सङ्खुवासभा जाने क्रममा थियौँ। अहिले अथवा भारी वर्षाको कारणले गर्दाखेरि हामी त्यहाँसम्म पुग्न सकिरहेका छैनौँ र स्पोर्टबाट चाहिँ त्यहाँनिर चाहिँ मृतक परिवारका चाहिँ भाइ हुनुहुन्छ, उहाँसँग हामी जोडिन लागिरहेको छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला र आफ्नो मनमा लागेका प्रतिक्रियाहरू आफ्ना चाहिँ कमेन्ट बक्समा पनि छोडिदिनु होला र हत्यारालाई कस्तो कारवाही होस् आफ्नो मनमा लागेका कमेन्टहरू पनि लेखिदिनु होला। र एकैछिन हामी चाहिँ पीडित परिवारका मृतक परिवारका भाइसँग हामी जोडिन चाहन्छौँ। नमस्ते, यहाँलाई हाम्रो अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम भन्नु न दर्शकहरूलाई।
मेरो तिलक कार्की हो।
हजुर चाहिँ मृतक दाईको कुन भाइ हुनुहुन्छ?
म कान्छो भाइ हो।
घटना कसरी घटेको जस्तो लाग्छ तपाईँलाई? त्यहाँ हामीले पत्र पत्रिकामा सुन्यौँ चाहिँ 6 जना चाहिँ तपाईँको चाहिँ दाईको परिवार र तपाईँका दाईका बाबा के अरे श्रीमती र बुहारी र ती नाति नातिनालाई पनि मारेको भन्ने खबर आइरहेको छ। घटना कसरी घट्यो जस्तो लाग्छ तिलकजी? त्यहाँनिर हाम्रो दर्शकलाई प्रश्न पारिदिनुहोस् न।
अब यो घटना चाहिँ एकदमै रहस्यमय छ। अब यस्तो घटना नहुनु पर्ने हो, भयो होइन। अब
हजुर,
मेरो दाजुको लगभग 100 मिटर 200 मिटर पर यस्तो कुरा छ। दाइ भाग्यमा धेरै कोसिस गर्नुभएको जस्तो त्यहाँ यसो हेर्दाखेरि बुझिन्छ। अहिले काम गरेर आउने छुट्टै लुगा लगाएको छ, गम्बुट लगाएको छ, अलिकति खोलाको खोला लगाएको छ, रातिर माथितिर त्यो कोदो फ्यालेको छ। अब आमाको लगाइरहेको छ, यो कसरी भयो फ्यालेको छ। अब आमाको लगाइरहेको छ, यो कसरी भयो हामीले छानबिन होस् भन्ने हामीले अहिले म एकदम शोकमा डुबेको छु, धेरै बोल्न पनि म सक्दिनँ।
हामी तपाईँसँग थोरै जोडिन्छौँ। जस्तो त्यहाँनिर तपाईँको दाई र भाउजूले परिवारबाट चाहिँ झापाको कुनै एक ठाउँ चाहिँ जग्गा 80 लाख बराबरको जग्गा किनमेल गर्न चाहिँ तयार गर्दै हुनुहुन्थ्यो अरे। कतै त्यो जग्गा किन्ने तयारीमा चाहिँ शत्रु लागेर त ती शत्रुहरूले किनबेच गराउने र गर्नेहरूले चाहिँ हत्या गरेनन् भन्ने हामीले प्रश्न गरिरहेका छौँ। यो विषयमा आफ्नो कुरा राखिदिनु न तिलकजी।
अब यो जग्गाले मेरो मिलेर चाहिँ अब उहाँ जग्गा झापाको कमल गाउँपालिका केसामा किन्नु भएको थियो। पास गर्न जाने लगभग आजभोलि नै कुरा थियो। अब यो हिजो खेत गोड्ने दिन पनि त खेत गोड्न खेत लाएर सबै खोजेर रेडी गरी हेरी गरेको छ। अब त्यो जग्गा पास गर्न जाने कुरा हो। दाइले अलिअलि पैसा ल्याएर घरमा राख्नु भएको रहेछ। अब हामीलाई पनि थाहा थिएन। म पनि अब उता तेह्रथुममा बस्छु, तेह्रथुमबाट म हिजो खबर सुनेर आएको, म टाढाबाट आएको। अर्को दाइ पारी 1 घन्टा 2 घन्टा पारी हुनुहुन्छ, उहाँ पनि दाइ पारीबाट नै सुनेर आउनुभएको। घटना कति बेला घट्यो, कसले घटायो, के गर्यो भन्ने कुरा अब अहिले हामीले केही थाहा छैन। अब प्रहरीको टोली जिल्ला प्रहरी कार्यालय खाँदबारीबाट आउनुभएको डिस्टाको कमानमा एडिएफ सशस्त्रको टोली आएको छ। जिल्लाको प्रहरी कार्यालय चैनपुरबाट इन्सपेक्टरको टोलीमा आउनुभएको छ। यहाँको पुलिस चौकी स्थानीय चौकीबाट आउनुभएको छ। अब तल सङ्घीय प्रहरी कार्यालयबाट एसपी भीमदालको नेतृत्वमा कुकुरहरूको टोली पनि लिएर आएको छ। अब त्यसको अब यहाँ छानबिन होला, कतै कतै पत्ता लाग्ला भन्ने आशा छ। र यो एकदम घटना सुनियोजित र एकदम प्लानबद्ध तरिकाले गरेको हुनुपर्छ भन्ने हामीलाई लागेको छ। अब 90-92 वर्षको हुनुहुन्छ, उहाँले चिन्नुहुन्न, उहाँलाई केही थाहै छैन बुबालाई। अब आमाको घटना भएको छ, दाजुको त्यसरी भएको छ, भाउजूको भएको छ, अब बुहारीको भएको छ, नातिको भएको छ, नातिनाको भएको छ। अब यो हामी चाहिँ दोषीलाई कारवाही होस् र हामीले सार्वजनिक गरी पाऊँ र त्यो चाहिँ तपाईँहरू मिडिया लगायत अनलाइन टिभी मार्फत अब तपाईँहरूले दबाब दिएर चाहिँ हामी यसको सार्वजनिक होस्, को मान्छेहरू यस्तो क्रूर हत्या गर्ने अपराधी भन्नलाई म चाहन्छु। हजुर।
तिलकजी, तपाईँको यो घटनाले गर्दा आज देश शोकमा डुबेको छ, विभिन्न देश विदेशमा रहेका नेपालीहरूको मन रोएको छ, आफ्नो आफन्तको मन रोएको छ। हामी थोरै जोडिन्छौँ तपाईँसँग। जस्तो त्यो चाहिँ जग्गा किनमेल गर्दाखेरि चाहिँ जग्गा किनमेल गराउन खोज्ने त्यहाँको चाहिँ एकजना चाहिँ कमिसन खाने कमिसनवाला र जग्गा बेचाइ माग्ने चाहिँ जग्गादाताको पनि त्यहाँनिर चाहिँ हात हुनसक्छ भनेर हाम्रो दर्शकहरूले भन्नुभएको छ। को थिए त्यहाँबाट जग्गा किनाउन लाउने चाहिँ सङ्खुवासभाबाट झापाको कमल गाउँपालिकामा र जग्गा बेच्ने मान्छे को थिए तिनीहरूलाई पनि अनुसन्धान गरिपाउँ भनेर त्यहाँ भन्नुभएको छ छैन?
होइन, त्यो जग्गा किनाउने मान्छे भन्ने त्यस्तो त त्यो अब त्यो उहाँले कुन हिसाब गर्नु, त्यो घर पारिवारिक सल्लाहले नि हामी पारिवारिक सल्लाहले दाइले गर्नु। अब झापामा किन्नुभएको मान्छे जग्गा धनी थापाजुङको अरे भन्ने सुनेको छ। अब हामी त मान्छे चिनेको छैन, दाइले चिन्नुहुन्छ होला।
हजुर।
अब त्यस्तो भइरहेको छ। त्यो चाहिँ अब हामीले अहिले केही बोल्न सक्ने अवस्था छैन, त्यो केही त्यो चाहिँ थाहा छैन हामीलाई। अब उहाँ मृतकका दुई छोराहरू उहाँ विदेशमा हुनुहुन्छ, उहाँ छोराहरू पनि शोकमा डुब्नु भएको छ। अब यहाँभन्दा ठुलो घटना त के हुन्छ र। अब
तिलकजी, विदेश कुन देशमा हुनुहुन्छ? दुवैवटा छोरा चाहिँ कुन देशमा हुनुहुन्छ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
कान्छो छोरो दुबईमा छ, जेठो छोरो मलेसियामा छ। कान्छो छोरो हिजै हिँड्यो अरे, राति 9 बजी हिँड्यो भन्ने कुरा सुनेको छ। अब हामीलाई आधिकारिक जानकारी केही छैन, आउँदै होला। अब यहाँ चाहिँ त्यो कुकुरको त्यही इन्जेक्सन गरेर मुटु उठाएपछि अब यहाँ हुँदैन, धरान घोपा लानुपर्छ भन्ने कुरा भएको छ पोस्टमार्टमको लागि।
हजुर, पोस्टमार्टमको लागि तपाईँहरू त्यहाँबाट 6वटा लासलाई कति बेला झार्दै हुनुहुन्छ धरान?
अब यहाँ कति बेला सकिन्छ यहाँको अब कानुनी प्रक्रिया सकेर अनि हामी धरान घोपामा लाने छ,
भनेपछि आज बेलुकै धरान तपाईँहरू झर्नुहुन्छ?
लगभग हुनसक्छ होला।
तिलकजी, यो घटनाले चाहिँ अत्यन्तै रहस्यमय घटना भएको छ र योजनाबद्ध तरिकाले चाहिँ घटना घटाएका छन् अपराधीहरूले भन्ने कुरा हामीले बुझेका छौँ।
यो त एकदम त्यसो भन्ने योजनाबद्ध घटना हो। अब यो त छजनाको हत्या चान्चुने उसले हुँदैन। अब यो चाहिँ एकदम प्लान तरिकाले दाइलाई मेरो विचारमा घरबाट बोलाएर लगेको हो कि अपहरण षड्यन्त्र जस्तो त्यो प्लास्टिकको गम्बुट लाउनु भएको छ, थोत्रे ज्याकेट लाउनु भएको छ, दाइलाई भुँडीमा मैले गरेको छु, त्योबाट हेर्दाखेरि भुँडीमा रोपिएको छ, अलि मासतिर लचार पचार भएको छ, त्यहाँ ब्लड छ, त्यहाँ तलतिर झर्नु भएको छ। छेउमा एउटा सानो डेक्ची पनि छ दाजुको कसको त्यो डेक्ची।
हजुर तिलकजी, हामी यो शोकको घडीमा पनि तपाईँसँग कुराकानी गरिरहेका छौँ, धेरै दुःख लागेको छ। जस्तो बच्चाहरूलाई मार्नै पर्ने, त्यो अपराधीले मार्नै पर्ने कारण चाहिँ के रहेछ त्यति सानी बच्ची र बच्चाहरूलाई त्यो अपराधीलाई हामी अलिकति यसको बारेमा विश्लेषण गरौँ।
अब मलाई जहाँसम्म लाग्छ बच्चाहरूले अब कोही चिनेकै मान्छे छोरा, अब 9-10 वर्षको त्यो छोरा त्यो नाति छ, 3-4 वर्षको छोरी छ, तिनीहरू त्यहाँ आइरहने मान्छे चिनेको भएर बाहिरले भोलि मान्छे चिनेर पोस्ट के अरे पोल खोल्छ कि भनेर प्रमाण नष्ट गर्नको लागि पनि बच्चाहरूको हत्या गर्यो कि भन्ने छ। बच्चाहरू पनि मेरो ख्यालमा ऊ भएको हुनुपर्छ जस्तो छ, यसो मेरो त्यहाँको यसो घटना प्रकृति हेर्दाखेरि।
तिलकजी, त्यहाँ छिमेकीको घर चाहिँ कति टाढा हो? हामीले चाहिँ अघिल्लो इन्टरभ्यूमा चाहिँ स्थानीय सरकारले भन्नुभएको छ, नारायणजीले 250 मिटरदेखि परतिर चाहिँ छिमेकीको घर भन्नुभएको छ। 250 मिटर नजिकैको छिमेकीले पनि किन सुनेनन् त त्यहाँनिर त्यत्रो चाहिँ नरसंहार हुँदा?
जुन त्यो घटना भएको दाइको डेड बडी माथितिर त्यति नजिकै घर छ एउटा, अब हाम्रो दाजुभाइकै घर हो, अझै अलिक माथितिर दाजुभाइकै घर छ, वरिपरि सबै घर छन्।
हजुर, उहाँहरूले किन थाहा पाएन? उहाँहरूले के भन्दै हुन्छ? थाहा पाएको कुरा गर्नुभयो कि थाहा छैन भन्नुभएको छ?
हामीले केही थाहा पाएनौँ भन्छन्। अब ती
नजिकै तपाईँको दाईको। हजुर
चाहिँ अब खेताला बोलाएको रहेछ हिजो त्यो खेत गोड्नलाई सबैलाई वरिपरि गाउँमा पनि बोलाएको रहेछ।
हजुर।
अनि पारिपट्टि मेरो दाइ सानो दाइ हुनुहुन्छ, पारिपट्टि यहाँबाट 1-2 घन्टा लाग्छ, निकै पर छ, त्यो माथि नगरपालिका चिन्ने पर्छ। त्यहाँ दाइलाई खेताला खोजेर लिएर आइजाए भनेको छ, दाइले खेताला खोजेर रेडी पारेको छ खेताला खोज्नलाई।
तिलकजी, अनि त्यो तपाईँको दाईको लास अहिले जहाँ लडिरहेको छ, लडेको लासदेखि घर तपाईँको आफन्तको घर कति मिटर नजिक छ?
अहिले लगभग कति अन्दाजी मेरो हिसाबमा एक दुई म भन्न सक्दिनँ, 30-40 मिटर होला।
30-40 मिटर नजिकै भएको घरको मान्छेले किन थाहा पाएनन् त्यहाँ त्यत्रो नरसंहार हुँदा त्यहाँ बच्चाहरू रोए,
अलिक कोल्टो कोल्टो पर्छ। अनि त्यसो एउटा खोलो तर पारिपट्टि एउटा खेत छेउमा बाटो रोड बाटो छ सोलिङ गरेको, अनि त्यहाँ चाहिँ माथितिर अलिक माथितिर बाटोमा चाहिँ लच्चार पच्चार गरे जस्तो अब अलि त्यो ठाउँ स्पोटहरू माटी जस्तो देखिन्छ, त्यहाँबाट तलतिर रोडमा झरेको एक दुईवटा शङ्का पछि के छन् जति छ नि बडीहरू सबै बडीहरू चाहिँ घोप्टो पारेर आएको छ क्या, सबै घोप्टो पारेर आएछ।
मारेर सबै घोप्टाएका छन्।
सब घोप्टो पारेर आएको छ। अब अचम्म चाहिँ त्यहाँ छ क्या।
तिलकजी, हामी थोरै जोडौँ। जस्तो त्यो तपाईँको आफ्नो आफन्तले पनि ती छिमेकीहरूले पनि हामीले थाहा पाएनौँ भनेर उहाँले भनिराख्नु भएको छ। छिमेकीहरूलाई पनि अनुसन्धान गरिपाउँ भनेर तपाईँहरूले प्रहरीलाई त्यहाँ डिएसपी साहबहरूलाई अनुरोध गर्नुभएको छ कि छैन तपाईँहरूले?
अब त्यो अब अहिले हामीले त्यो भन्ने अवस्था पनि छैन, भन्दा नि अब हामीले छैन। अब भोलि इन्भेस्टिगेसनमा सोधखोजमा होला, त्यो अब आफ्नो ठाउँमा छ। अब अहिले हामीले फेरि फलानालाई यसो गर फलाना यसो गर भन्न अब अलि त्यो मिल्दैन होइन, हाम्रो घरको के अरे उसमा।
हजुर
अब त्यसले गर्दाखेरि भोलि उहाँहरूले कसलाई के गर्नुहुन्छ उहाँहरूको कुरा हो। अब प्रहरी प्रशासनको आफ्नो निकाय हो, बाटो हो होला, त्यो उहाँहरूले गर्नु होला।
तिलकजी, अनि त्यहाँनिर के छ, कुकुर परिचालन चाहिँ नेपाल प्रहरीले अनि सिआइबी टोलीले गरिराख्नु भएको छ अहिले?
छैन, अहिले यस हिसाब आइपुग्नु भएको छैन। अब अलिक पर यहाँ गाउँमा सुत्ने बस्ने ठाउँमा अलिक पर होइन, अब यस हिसाब आएपछि गर्ने भन्ने कुरा भएको छ।
लासको अवस्था के छ? 6वटै लासलाई अहिले विभिन्न ठाउँमा चाहिँ लडिरहेको अवस्थै छ यति बेला।
दुईटा सासू र बुहारीको, भाउजू र बुहारीको लास चाहिँ खोलादेखि बिरालको खोलामा थियो। अनि राति ठुलो पानी परेर यस हिसाबले खोलो राति खोला आयो भने बगाउँदा लास नष्ट हुन्छ भनेर निकालेर मास्तिर आएको छ। घरमा ल्याएर राख्छ दुईवटा बढीको।
जस्तो प्रत्यक्षदर्शी एउटा भाइलाई हामीले हिजो फोन गर्दाखेरि उहाँको फोन अत्यन्तै बिजी देखाएको थियो। अहिले फोन गर्दा उहाँको फोन एकदमै चाहिँ नलाग्ने भएको छ। प्रत्यक्षदर्शी सबैभन्दा पहिला त्यहाँ लासको प्रकृति देख्ने चाहिँ को हुनुहुन्थ्यो त्यहाँ?
म पनि हिजो 3 बजी आइपुगेको, को भन्ने कुरै मलाई थाहा छैन। म 3 बजी मात्रै आइपुगेको।
हामीले चाहिँ एउटा आकलन गरेका छौँ कि विभिन्न पत्र पत्रिका र विभिन्न मिडियाहरूले बजाएको छ यो खबर, सनसनीपूर्ण खबर र यो योजनाबद्ध तरिकाले मारिएको खबर हो भन्ने हामीले आशंका गरेका छौँ। र त्यहाँनिर चाहिँ त्यत्रो त्यो तपाईँका हजुर
योजना पुरै।
त्यत्रो यो नरसंहार हुँदाखेरि 6-6 जनालाई त्यहाँ कुदाई कुदाई मारिएको भन्ने चाहिँ स्थानीयले भन्नुभएको छ। तपाईँको विचारमा कसरी मारिए होला तपाईँका दाजु भाउजू ती सानी नानी र बच्चाहरूलाई?
अब त्यो कसरी भन्ने कुरै अब देखिन हजुर, हामी अब यहाँ टाढाबाट आएको, अब यहाँ अब हामी
अनुमान के गर्नुभएको छ तपाईँहरूले? जस्तो कुदाई कुदाई मारेका हुन् अथवा के गरेर मारेका हुन्, के अनुमान गर्नुभएको छ तिलकजी?
त्यो कुरै कुरै मारेको जस्तो लाग्छ मलाई चाहिँ।
तिलकजी, नजिकैको छिमेकीहरूलाई पनि त्यहाँ अनुसन्धान
ठिकै छ। अब अहिले म यहाँ सर आउनुभयो, फेरि हामी कन्टिन्यू जाउँ है त।
हुन्छ तिलकजी, हस्, अपडेट गर्दै गर्नु होला, हामी सँगै रहनु होला। ओके।